सेनापति शिवराम सिंह बस्नेतका जेठा छोरा काजी नाहरसिंह बस्न्यातको जन्म विक्रम सम्वत 1790मा भएको थियो। यिनी विक्रम सम्वत 1811तिर नै गोर्खा सैन्यको वरिष्ठ पदमा आसन भइसकेका थिए। विक्रम सम्वत 1818मा यिनी आफ्ना भाइ केहर सिंह बस्न्यातको सेनापतित्वमा अर्को भाइ अभिमान सिंह बस्न्यात सहित मकवानपुर आक्रमण गर्न खटिएका थिए। त्यहाँ घमासान युद्ध हुँदा यिनले ठूलो बहादुरी देखाएका थिए। नाहरसिंह बस्न्यात र यिनका भाइहरूको युद्ध कौशलको परिणामस्वरूप युद्धमा टिक्न नसकी मकवानपुरका राजा दिगबन्दन सेन आफ्नो सैन्यसहित भागेर हरिहरपुर गढीतिर गए। यसरी मकवानपुर गोर्खालीहरूको अधिकारमा आयो। त्यसपछि सोही सालमा दशैंको लगत्तैपछि त्यही गोर्खाली फौजले हरिहरपुर गढीमाथि पनि हमला गर्यो। त्यहाँ पनि टिक्न नसकी मकवानीहरू भारतको खुँडाघाट पुगे। मकवानपुरका राजा दिगबन्दन सेन र उनका मन्त्री कनक सिंह बानिया पहिले नै आफ्ना परिवार र सम्पत्तिसहित खुँडाघाट पुगिसकेका थिए। मकवानपुरका राजा दिगबन्दन त्यहाँ बसेर गोर्खालीहरूको प्रतिकार गर्ने उपाय सोच्न थाले। त्यस बखत बङ्गाल, बिहार र ओडिसाका नवाब मीर कासिम थिए। मकवानपुरका राजा दिगबन्दन सेनले नवाब मीर कासिमलाई गोर्खालीहरूको विरुद्ध उक्साए। मीर कासिम अली खानले करिब 2500 सैनिक भएको ठूलो फौज गुर्गिन खानको नेतृत्वमा पठाए। त्यस फौजले मकवानपुर गढीमाथि आक्रमण गर्न त्यसको फेदीमा रहेको हर्नामादीमा शिविर स्थापना गर्यो। त्यहाँ ठूलो लुटपाट मचियो। त्यो थाहा पाएर पृथ्वीनारायण शाहको निर्देशनमा नाहरसिंह बस्न्यात र वंशराज पाण्डे 400-400 जनाको फौज लिएर त्यसतर्फ गए। गोर्खाली फौज अगाडि बढ्दैछ भन्ने थाहा पाउन साथ गुर्गिन खानको सैनिकहरू आतुर भएर शिविर छोडेर भाग्न थाले। यो देखेर गोर्खालीहरू झन उग्र रूपले उनीहरूमाथि जाइ लागे। फलस्वरूप गुर्गिन खानका करिब 1700 जवान मारिए। त्यस लडाईँमा मुसलमानी फौजले भाग्दा छाडेर गएको दुईवटा तोप र करिब 500 नाल बन्दुक र अन्य सैनिक सामानहरू गोर्खालीहरूले हात पारे। यसरी सेनापति नाहरसिंह बस्न्यातले आफ्नो अतुल शूरता र वीरताद्वारा गुर्गिन खानको फौजलाई परास्त पारे। यस किसिमले आफ्ना राजा पृथ्वीनारायण शाहको मकवानपुर विजय गर्ने विचार नाहरसिंह बस्न्यातले पुरा गराएर राज्य विस्तारमा ठूलो योगदान दिएका थिए। यसैको बापत राजा पृथ्वीनारायण शाहले नाहरसिंह बस्न्यातलाई काजीको पदले सम्मानित गरे। सन् 1775को सन्धि विपरीत तिब्बतले कान्तिपुरलाई अप्ठ्यारोमा पारेकाले विक्रम सम्वत 1845तिर नेपाल तिब्बत युद्ध भयो। सेनापति काजी नाहरसिंह बस्न्यात आफ्नो फौजको नेतृत्व गरी लडाईँमा गए। त्यस फौजले तिब्बतको 3 जिल्लाहरूमा दखल गरेको थियो। अन्त्यमा विक्रम सम्वत 1846मा केरुङमा सन्धि भयो र लडाईँ टुङ्गियो। त्यस सन्धि अनुसार तिब्बतले नेपाललाई वार्षिक 50,000 बुझाउनु पर्यो। यसपछि नाहरसिंह बस्न्यातको जीवनको यात्रा कसरी चल्यो र कहिले अन्त्य भयो भन्ने अज्ञात छ। यिनका दुईवटा छोरा इन्द्रवीर सिंह र बाकावीर सिंह थिए। धन्यवाद।